सबैलाई जय मसीह। यूहन्ना 10:10 के भन्छ? चोर त चोर्न, मार्न र नाश पार्न आउँछन्, हैन? तर प्रभु येशू ख्रीष्ट के गर्न आउनुभएको छ? उहाँ चाहिँ जीवन पाउन, त्यो पनि कस्तो? प्रशस्तको रूपमा, हैन? प्रशस्तको रूपमा जीवन पाउन भन्ने हेतुले चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ यस संसारमा आउनुभएको है। चोरले चाहिँ के गर्छ? दुष्टले चाहिँ के गर्छ? अन्धकारको शक्तिले के गर्छ? नाश गर्ने काम गर्छ, नाश पार्न चाहन्छ। तर प्रभुले चाहिँ, परमेश्वरले चाहिँ ज्योतिमा ल्याएर उहाँले चाहिँ जीवन दिन चाहनुहुन्छ। आमेन। त्यसै कारणले गर्दाखेरि चाहिँ आज प्रश्न तपाईँ र मलाई के छ भन्दाखेरि त्यो दुष्टले, चोरले चाहिँ के गर्छ भनेदेखि चाहिँ चोरले चाहिँ तपाईँ र मेरो, अब यो चोर भन्नेको अर्थ नै होइन के हो, यो चोर्नी हो। चोर्नी भनेपछि यो चोर्नीले चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ के कुरा चाहिँ विशेष चोर्छ त? अब चोरले पक्कै पनि उसले त इम्पोर्टेन्ट कुरा चोर्नी हो, होइन? एउटा चोरले जब पनि चोर्छ भनेदेखि उसले के गर्छ, एकदमै महत्त्वपूर्ण कुरा चाहिँ उसले चोर्नु चाहन्छ, होइन? चाहे रुपियाँ पैसा भयो, सुन चाँदी भयो, होइन, हिरा मोतीहरू भए, विभिन्न यो बहुमूल्य कुराहरू चोर्न चाहन्छन्। र अहिले त अब अरू अरू पनि चोर्छन्, मोबाइलहरू पनि विभिन्न कुराहरू पनि भेटायो भने चोरिहाल्छन्, होइन? अब त सानोतिनो पनि चोर्नु थालेको छ, होइन? अब हामीले ठुलो ठुलो ग्याङलाई हेर्ने भनेदेखि उनीहरूले चाहिँ ठुलो ठुलो प्लानिङ बनाएर ठुलो पुरा मिसिनै ह्याक गरेर आफ्नो एकाउन्टमा लगेको कुराहरू हामी पाउँछौँ, होइन?
शरीरको अङ्गहरू
सबै अब कसैको अब अलिक राम्रो अलिक हेरचाह गर्ने मान्छे छैन भने, बिरामीको कुरुवा राम्रो छैन भनेदेखि उसको पनि किडनी लगेर, होइन, मुटु कलेजो लगेर चोरेर सबै सिद्ध्याएको छ, होइन? चोरले के काम गर्दो रहेछ? एकदमै महत्त्वपूर्ण कुराहरू चोर्दो रहेछ, चोरेर उसले लाँदो रहेछ भन्ने कुरा त थाहा भयो तपाईँ र मलाई। अब तपाईँ र मेरो जीवनमा पनि आज वचनले के भन्यो? चोर त चोर्न र नाश पार्न आउँछ भनेपछि तपाईँ र मेरो जीवनमा चाहिँ चोर्दैछ भनेपछि तपाईँ र मलाई पनि त नाशमा लिएर जानी पर्यो। अब तपाईँ र मेरो जीवनमा चाहिँ के चाहिँ चोर्दैछ त? अब तपाईँ र मलाई प्रश्न है त, तपाईँलाई आफैलाई आफैलाई पनि गर्नुपर्ने प्रश्न हो र मैले पनि म आफैलाई प्रश्न गर्नुपर्ने कुरा चाहिँ के हो भने चोरले चाहिँ के चोर्दैछ? अब चोरलाई त हामीले चिन्नु पर्यो। त्यो चोरले चाहिँ हामीलाई के गर्दैछ भनेदेखि चाहिँ नाश पार्ने ठाउँतिर लाँदो रहेछ, होइन? अब यो वचनले स्पष्ट भन्यो नि, नाश पार्ने ठाउँतिर लान्छ चोरले त, है? चोरले नाश पार्ने ठाउँतिर लान्छ। प्रभुमा रहने, प्रभुलाई होइन, प्रभुमा को अन्डरमा रहनेलाई चाहिँ परमेश्वरले के भन्नुभएको छ? जीवनतिर लाने कुरा। यहाँ त्यो पनि के हो? प्रशस्तको जीवन अनि आशिषको जीवन, है? के हो रहेछ? आशिषको जीवन दिन चाहनुहुन्छ प्रभु येशू ख्रीष्टले। त्यही भएर के हुन्छ? प्रशस्तको जीवन चाहिँ उहाँले दिन चाहनु भएको छ। अनि अब तपाईँ र मेरो जीवनमा चाहिँ त्यो चोर आउँछ भनेदेखि चाहिँ तपाईँ र मेरो चाहिँ के चाहिँ चोरेर लाँदो रहेछ भन्दाखेरि चाहिँ महत्त्वपूर्ण कुरा क्रिस्चियनको जीवनमा चाहिँ ख्रीष्ट बाहेक चाहिँ अर्को के छ महत्त्वपूर्ण कुरा, जुन कुरा चाहिँ तपाईँले फेरि पनि पाउन सक्नुहुन्न। ख्रीष्ट त महत्त्व छँदैछ, त्यस पछाडि जुन कुरा छ त्यो तपाईँले फेरि पाउनुहुन्न।
जीवन।
हजुर, जीवन फेरि के हो?
जीवन।
फेरि तपाईँले पाउनुहुन्न, अर्थात् के हो? समय। समय चाहिँ तपाईँले के हो? तपाईँ ख्रीष्टमा हुनुहुन्छ, ख्रीष्ट पहिलो हो, दोस्रो कुरा समय हो। अब समय चाहिँ शैतानले अब हामीलाई के गर्दैछ? चोरले, शैतान हाम्रो चोर चाहिँ शैतान हो, होइन? शैतानले के गर्दैछ? चोर छ। अब समय हाम्रो चोर छ। अब उसले के गर्दैछ? चोरले हाम्रो लागि चाहिँ एट्याक गर्ने भनेको, क्रिस्चियनको लागि एट्याक गर्ने भनेको चाहिँ, विश्वासीको लागि अट्याक गर्ने भनेको चाहिँ इम्पोर्टेन्ट चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ समय हो। हेर्नुहोस् है त, अब तपाईँसँग मोबाइल छ, होइन? तपाईँलाई अब विभिन्न अब कुराहरू छ, हेर्ने कुराहरू छन्, होइन? विभिन्न तपाईँले क्रियाकलाप गर्ने बानी छ, ह्याबिट छ, त्यस्तो खालको आदतहरू छन् भनेदेखि चाहिँ तपाईँलाई के गर्छ? उसले आक्रमण गर्दैछ। अब संसारमा अहिले भएका, संसारमा जति पनि छ, है, कैयौँ पढे लेखेका मानिसहरूको जीवनबाट है शैतानले यसरी काम गरिरहेको छ। हो, पढे लेखेका मानिसले चुरोट खाँदैछ, चुरोटमा पनि लेखेको छ धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, रक्सी पिउँदैछ, हो, डिस्को जाँदैछ, होइन, विभिन्न क्रियाकलापहरू गरेर चाहिँ उनीहरू चाहिँ जीवनलाई निर्वाह गरिराखेका छन्। तर हाम्रो जीवनमा पनि अब हामी त त्यो त गर्दैनौँ, तर हाम्रो जीवनमा चाहिँ अब उसले आक्रमण गर्ने भनेको चाहिँ समयमा हो। हेर्नुहोस् है त, समयमा हो। अब तपाईँ र मलाई चाहिँ आक्रमण गर्छ समयमा। अब समय हाम्रो एकदमै महत्त्वपूर्ण कुरा छ, होइन त? अब एकदम महत्त्वपूर्ण कुरा के भयो तपाईँ र मेरो जीवनमा? समय भयो, होइन? अब प्रभु हुनुहुन्छ, अब त्यस पछाडि हामीले हाम्रो जीवनमा कहिले पनि पाउँदैन। हेर्नुहोस् है त, आज तपाईँले कमाउनु भएको रुपियाँ पैसा आज तपाईँसँग 1000 रुपियाँ नहोला, होइन, यानि कि 100 रुपियाँ नहोला, तर तपाईँले कमाए पछाडि भोलि फेरि 100 रुपियाँ कमाउनु सक्नुहुन्छ, पाउनुहुन्छ, होइन? तपाईँले पैसा फिर्ता फेरि तपाईँले पैसा र 1000 कमाउन सक्नुहुन्छ, होइन? अब तपाईँले मानौ न, अब यो तपाईँसँग कपडा छैन भनेदेखि आज छैन, भोलि फेरि तपाईँले लगाउनु त पाउँछ, पैसा भएपछि किनेर तपाईँले लाउन सकिन्छ, होइन? अब तपाईँसँग आज काम छैन भने भोलि अर्को ठाउँमा गएर फेरि तपाईँले काम गर्नु सक्नुहुन्छ, होइन? त्यो कामको लागि पनि टेन्सन भएन। अब आज भेटाएको साथी फेरि केही दिनको पछि फेरि भेटाउनु पनि सक्छ यो पृथ्वीमा रह्यो भनेदेखि। तर त्यस बिचमा चाहिँ समय आइदियो भनेदेखि चाहिँ फेरि सक्दैन। आज तपाईँले जुन समय पाउनु भएको छ त्यो समय फेरि भोलि पाउँदैन। अब मानौ तपाईँलाई एक सालको लागि, होइन, इक्जाम्पलको लागि म भन्दैछु, एक सालको लागि चाहिँ तपाईँलाई 1 लाख रुपियाँ तपाईँको एकाउन्टमा राखिदियो, तपाईँको ब्याङ्क एकाउन्टमा 1 लाख रुपियाँ राखिदियो। अब तपाईँले एक सालमा के के गर्नु अब तपाईँलाई त्यो 1 लाख रुपियाँ तपाईँले पुर्याउनु पर्यो, ठ्याक्कै एक साल 12 महिना तपाईँले पुर्याउनु पर्यो 1 लाख रुपियाँ, होइन? अब महँगीको समय छ, अब त्यसले त अलि त्यो नभइहाल्छ, तर मैले इक्जाम्पलको रूपमा तपाईँलाई भनेको है त, 1 लाख रुपियाँ ठ्याक्कै तपाईँको एकाउन्टमा राखिदिएको छ। अब तपाईँ यो एक सालभरि तपाईँले अब खानु त्यसैमा पर्यो, लाउनु पनि त्यसैमा पर्यो, अब बिमारी पर्यो भने पनि तपाईँले त्यसैबाट खर्च गर्नु पर्यो, हो। तपाईँलाई 1 लाख रुपियाँ मात्रै छ है त। अब त्यस्तो कन्डिसनमा तपाईँ के गर्नुहुन्छ? हजुर खिम्दा चाहिँ के गर्नुहुन्छ तपाईँ? 1 लाख रुपियाँ तपाईँले पाउनुभयो, तर एक वर्ष पुर्याउनु पर्यो। अब तपाईँले खानु पनि त्यसैमा सबै, तपाईँले उडाए पनि उडाउनुहोस्, जे गरेर गर्नुहोस्, तपाईँलाई 1 लाख रुपियाँ दियो, के गर्नुहुन्छ? तर तपाईँ बिमारी पनि हुनु भएन, फेरि बिमारी भयो भने त लाखले त कहाँ पुग्छ, कति लाख लाग्छ, होइन?
होसियार गर्नु पर्यो नि।
होसियारी गर्नु पऱ्यो, होइन? के गर्नु पऱ्यो? होसियारी गर्नु पऱ्यो, होइन? एकदम के गर्नु पऱ्यो? एकदम होसियारी गरेर चलाउनु पऱ्यो। तपाईँले यो 1 लाखलाई यसरी तपाईँले चलाउनुहुन्छ भनेदेखि अब समय झन् कति इम्पोर्टेन्ट छ। तर समय चाहिँ यस्तो कुरा छ कि तपाईँ र मलाई चाहिँ आज पाइसके पछाडि चाहिँ फेरि यो समय आउँदैन, तर हामी के हुन्छौँ, हामी बढ्दै बढ्दै जान्छ। अब आज हामी कति भने मानौ म अब 30-32 वर्ष भएँ, 1-2 महिनामा हिँड्दैछु, अब 1-2 दिनमा अझै चल्दैछु भनेदेखि त अब म कतिमा थपिँदै जान्छु, 33 34 35 हुँदै 40 50 60 हुँदै 70 80 हुँदै जाने हो, होइन? त्यति भएपछि म यहाँबाट जान्छु। अब म त फेरि त बच्चा त हुँदिनँ, म 17-18 त हुँदिनँ। 2022 तपाईँ र मेरो एकाउन्टमा, तपाईँ र मेरो जीवनको एकाउन्टमा चाहिँ 365 दिन राखिदिएको छ। कति घन्टा कति हजार मिनट हुन्छ त तपाईँ गर्नुहोस्, होइन? अब यो 365 दिन चाहिँ एक्ज्याक्टली चाहिँ यो 2022मा चाहिँ तपाईँको एकाउन्ट, जीवनको एकाउन्टमा राखिदिएको छ। अब कसरी चलाउनुहुन्छ? अब तपाईँले जुन 1 लाखलाई तपाईँले एकदमै केयर गरेर तपाईँले चाहिँ त्यो पैसा बचाउनुको लागि तपाईँले चाहिँ त्यो कसरी हुन्छ मेन्टेन, त्यो तपाईँले त्यो वर्ष पुर्याउनुको लागि चाहिँ तपाईँले एकदम होसियारी गर्नुभयो भनेदेखि चाहिँ 2022 को लागि चाहिँ अब यो 2022 लाग्नु भनेको के हो? 365 दिन फेरि पनि हाम्रो जीवनमा थपियो, होइन? त्यही हो नि त। अब कसरी चलाउने त अब यो 365 दिन? अब विश्वासी हो, अब तपाईँ र मैले कसरी चल्नु पर्यो, अब त्यो प्लानिङ तपाईँको हातमा। मैले भन्न सक्दैन कि तपाईँ बिहानै उठेर प्रार्थना गर्नुहोस्, बिहानै बाइबल पढ्नुहोस्, तपाईँ बेलुका यसो गर्नुहोस्, दिउँसो यसो गर्नुहोस्, यो मैले भन्न सक्दैन। यो चाहिँ तपाईँको जिम्माको कुरा हो।
यो 2022 मा तपाईको प्लान चाहिँ के छ हैन? अब तपाईले जतिसुकै जस्तो प्लानिङ तपाईले बनाउनु भएको छ यो 365 दिनभित्रमा तपाईले गर्नुपर्ने हुन्छ। यो साल चाहिँ तपाई र मैले कसरी चाहिँ चल्ने अब हैन? अब तपाईले कति घण्टा प्रार्थना गर्ने, कति तपाईले समय मिल्यो, तपाई ड्युटीबाट आउनुहुँदाखेरि तपाईले कति समय मिल्यो, तपाईले फेसबुक कति चलाउने, वाट्सएप कति चलाउने, युट्युब कति चलाउने, सङ्गतिमा कति ध्यान दिने हैन? अब तपाईले चाहिँ आफ्नो ड्युटीमा कसरी ध्यान दिने, आफ्नो फ्यामिली परिवारलाई कसरी समय दिने, तपाईले चाहिँ यो कुराहरू चाहिँ तपाईको हातमा छ। तपाईको लागि चाहिँ छुट्टै समय तोकेर तपाईलाई चाहिँ 366 दिन हैन, 334 दिन, 300 हैन 50 दिन यस्तो दिँदैन, 300 दिन। तर हरेकलाई चाहिँ के छ, चाहे तपाई हैन अब ठुलो ओहदामा भएको मानिस होस्, चाहे सानो ओहदामा भएको मानिस होस्, चाहे राजा होस्, चाहे भिखारी होस्, चाहे अमेरिकाको मानिस होस्, चाहे नेपालका मानिस होस्, चाहे साउदीका मानिस होस्, हरेक मानिसलाई चाहिँ के छ भन्दाखेरि चाहिँ परमेश्वरले दिने भनेको 24 घन्टा हो, 24 घन्टाभन्दा माथि छैन र 365 दिन नै हो। अब तपाईँ र मलाई चाहिँ यहाँ परमेश्वरले के बताउन चाहनुहुन्छ भनेदेखि चाहिँ अब यो समयलाई चाहिँ तपाईँ र मैले चाहिँ एकदमै ध्यानसँग, एकदमै महत्त्व दिएर, एकदमै ध्यानसँग तपाईँ र मैले चाहिँ यो 2022 साल चाहिँ चाल्नुपर्छ। अब तपाईँको जीवनमा प्लानिङ के बनाउनु भएको छ यो 2022 मा के गर्ने प्लानिङ? के छ प्लानिङ? के प्रतिज्ञा गर्नुभएको छ? जुन लक्ष्य छ नि त्यो लक्ष्यलाई चाहिँ तपाईँले एकदमै के गर्नु पर्यो, पछ्याउनु पर्यो। अनि तपाईँले 2022 नभए त तपाईँ के हुन्छ, यो नर्मल तरिकाले सोचिराख्ने जस्तो आउँछ त्यस्तै पर्छ भन्छ भनेदेखि चाहिँ कहिले पनि अगाडि बढ्न सक्दैन। आज जो जो पछाडि परेको छ नि के हो, यो चाहिँ के हो, समयलाई बुझेन, पढ्ने बेलामा के गर्यो, राम्रोसँग पढेन हैन, राम्रो पढ्दैन। अहिले पनि हेर्नुहोस् न, अहिले पनि समय जसको आमा बुवाले समयको विषयमा बच्चालाई सिकाउन सकेन नि, त्यो बच्चा अहिले पनि पढ्दैन, अहिले पनि ऊ खेलिरहेको हुन्छ, कुदिरहेको हुन्छ, हो खेलिरहेको हुन्छ, कुदिरहेको हुन्छ, अनि पढाइमा सधैँ अब्बल हुन्छ, पास मात्रै भएर आएको हुन्छ, बुझ्नुभयो? अनि आमा बाबु पनि फेरि त्यही ट्र्याकमा छ, किनभने समयलाई बुझेको छैन। आमा बाबुले पनि अब समय गइसक्यो, अब बाँकी समयलाई कसरी सदुपयोग गर्ने भन्ने प्लानिङ छैन। हेर्नुहोस् है त। अनि आज पनि हेर्नुहोस्, विश्वासमा यो मण्डलीमा पनि तपाईँसँगै सङ्गति गरेको हो हामी सबै होइन, कोही एल्डर हुँदैछ, कोही पास्टर हुँदैछ, कोही राम्रो प्रचारक हुँदैछ, कोही राम्रो गिटार बजाउँदैछ, कोही भजन गाउँदैछ होइन, सँगसँगै गरे होइन, सँगसँगै गर्दैछ, सँगसँगै सङ्गति गर्दैछ, सँगसँगै आउँदैछ, तर किन अगाडि हुँदैछ त? किन पुलपिटमा गएर आज चाहिँ प्रचार गर्दैछ, किन आज चाहिँ राम्रो वक्ता बन्दैछ, किन चाहिँ अगाडि बढ्दैछ, किन चाहिँ आज वचनको गहिरो कुराहरू चाहिँ उसलाई थाहा हुँदैछ? के हो? सबै मेहनत हो। के गर्दैछ? समयलाई उसले चाहिँ के गर्दैछ, प्रयोग गर्दैछ, सदुपयोग गर्दैछ कि एउटा राम्रो तरिकाले चाहिँ समयलाई पछ्याइराखेको छ। अनि जो जतिजना दाजुभाइहरू छ पछाडि पर्नुको कारण के हो? उनीहरूले यसमा ध्यान दिएन होइन, जतातिर उसले ध्यान दियो उता त बढ्यो, तर परमेश्वरको यहाँ हामीलाई जुन कुरा छ नि त्यता बढिराखेको छैन। आज एउटा कुरा सिक्यो भने फेरि भोलि एउटा कुरा सिक्यो भने के हुँदै प्लस हुँदै जान्छ, थपिँदै जान्छ होइन, जम्मा हुँदै जान्छ। जसरी आज तपाईँले खुतुर्के लिएर आउनुभयो, खुतुर्केमा तपाईँले आज 100 रियाल कसैको होइन, कोही 100 भन्दा माथि पुगेका छन्, त्यो कसरी आयो? तपाईँले एक रियाल एक रियाल 50 हलला तपाईँले जम्मा गर्दै गएको हो, तपाईँले एकैचोटि 100 रियाल त हालेको होइन, होइन, जम्मा गर्दै आएको हो। तपाईँको जीवन पनि आज तपाईँ 30 भन्दा माथि पुग्नुभयो होइन, आज 30 भन्दा तल पनि हुनुहुन्छ। आज तपाईँको उमेर पनि के हो थपेर के आएको, एक दिन एक दिन गर्दै आएको हो होइन। तपाईँले एकैचोटि तपाईँ 30 वर्ष भएको त होइन, एकैचोटि 50 वर्ष त भएको होइन, के भएको थप्दै थप्दै आइरहेको छ। आज पनि तपाईँ र मलाई पनि यो 2022 मा चाहिँ यो परमेश्वरले तपाईँ र मलाई चाहिँ मण्डलीलाई चाहिँ के गराउन चाहनुहुन्छ भनेदेखि चाहिँ अब चाहिँ बढेको होइन, बढेको चाहनुहुन्छ। यानि कि स्टेप भन्दा अगाडि पहिलेको दिनमा जुन अवस्थामा थियो होइन? आज फेरि त्यही अवस्थामा हुनुहुन्छ, भोलि पनि त्यही अवस्थामा रहन चाहनुहुन्छ भनेदेखि चाहिँ त्यो तपाईँको इच्छा हो। तर आज परमेश्वरले चाहिँ के बताउन चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँ चाहिँ जुन अवस्थामा हिजो हुनुहुन्थ्यो नि, अब त्यो अवस्थामाबाट तपाईँ उठ्नु पर्यो। आज जुन अवस्थामा छ त्योभन्दा पनि तपाईँ चाहिँ तीव्र रूपमा अगाडि बढ्नु पर्यो। आमेन। त्यसको लागि चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ तपाईँले चाहिँ मेहनत गर्नु पर्यो। त्यही भएर हामीलाई के अरे हितोपदेशको पुस्तकले के बताउँछ? ए अल्छे, यहाँ भन्छ, के भन्छ अरे? ए अल्छे, कमिला कहाँ गएर त्यसको चाल ढङ्ग, हजुर
कमिला कहाँ गएर
हे के भन्छ, हेर र बुद्धिमान बन। अनि 25 के भनेको छ? 30को 25मा कमिला थोरै बल भए तापनि, हजुर कमिला थोरै बल भएका प्राणी हुन् तापनि ग्रीष्म ऋतुमा नै हो भोजन सञ्चय गर्छन्।
थोरै बल भए तापनि नै भोजन सञ्चय गर्छन्।
अब हेर्नुहोस्, हामीलाई एकदमै राम्रो उदाहरण चाहिँ के दिएको छ यहाँ भन्दाखेरि कमिलाको उदाहरण हो। अब कमिलाको उदाहरण तपाईँ मलाई दिँदाखेरि चाहिँ यहाँ परमेश्वरले के भन्नुभयो, ए अल्छे, कमिलाको गएर चाहिँ त्यहाँ हेर्नु पर्यो। अब कतिजना गाई गोठालो गर्नु भएको छ थाहा छैन होइन, तर म गाई गोठालो गर्नु गएको छु है। अनि जाँदाखेरि त्यो कमिलालाई मैले चाहिँ राम्रोसँग अध्ययन गर्ने अवसर पनि पायो। अनि हामी चाहिँ जङ्गलमा जब जान्छौँ अनि गाई गोरुलाई एउटा साइडमा लगाएर होइन, बाख्राहरूलाई एउटा साइडमा लगाएर चर्न दिन्छौँ, अनि हामी चाहिँ रेस्ट गर्छौँ हो, एउटा छारीमा बसेर रेस्ट गर्छौँ। अनि त्यति बेला हामीलाई चाल पाउँछौँ, कमिलाको चालहरू होइन। अनि ऊ चाहिँ के गर्छ, सट्ट दुलोबाट ऊ निस्के पछाडि होइन, आफ्नो घरबाट निस्के पछाडि चाहिँ अब हामी त्यहाँनिर सुतिराखेको हुन्छौँ होइन। ऊ अब यो हाम्रो हात, अब ऊ हिँड्ने बाटोमा हात परेको छ भने के गर्छ, ऊ चाहिँ अब यता जानु खोज्छ, यता जानु खोज्छ, अनि यसो यसो हेर्छ, अनि सर्लक्कै यहाँ के गर्छ, चढ्छ, चढेर फुत्त झरेर फेरि हिँड्छ। हेर्नुहोस् है त, यो तपाईँहरूले याद गर्नुभएको छ कि छैन, नभए याद गर्नुहोस्। तपाईँ कमिलाको बाटो जानुहोस्, ऊ कमिला हिँडिराखेको ठाउँमा यसरी तपाईँले हात राखिदिनुहोस् हो, कि केही काठहरू सानो त्यो तपाईँले राखिदिनुहोस्। ऊ चाहिँ के गर्छ, यताउता यसो हेर्छ, अनि ऊ चाहिँ लामै जानुपर्ने रहेछ भनेदेखि ऊ माथि चढ्न थालिहाल्छ हो। अनि माथि चढेर सर अब त्यो तपाईँले कमिलाको फेरि ताँतीलाई हेर्नुभयो भनेदेखि के गर्छ, अब एउटा सुट्ट गएपछि सबै सुरुरु सुरुरु यसरी जान्छ हो, पुरा यसरी गएको हुन्छ कमिला होइन। उसलाई कुनै कुराले रोक्न सक्दैन। हेर्नुहोस् है त, ऊ चाहिँ जसरी पनि आफ्नो गन्तव्य स्थान चाहिँ उसले तय गरेरै छाड्छ। आज तपाईँ र मलाई पनि के भन्छ, कमिलालाई गएर हेर भनाइको अर्थ के हो, तपाईँ र मैले जुन लक्ष्य बनाएको छौँ नि, त्यो लक्ष्यमा चाहिँ तपाईँ र म चाहिँ एकदमै के पर्नु पर्यो, तपाईँलाई मेरो जीवनमा चाहिँ एकदमै अवरोधहरू आउँछ। तपाईँ र मेरो लक्ष्यमा हामी जब हिँड्दै गर्दाखेरि चाहिँ अवरोधहरू आउँछ, त्यो अवरोधलाई चाहिँ के गर्नु पर्यो, यसरी नाग्नु पर्यो। हालेलुया। के गर्नु पर्यो, यसरी नाग्नु पर्यो। अब त्यो कमिलाले यो गर्दैन कि अब यो आयो, अब यसलाई म चाहिँ हवस् अब यो बाटो म जाँदिनँ होइन भनेर फेरि ऊ आफ्नो घरतिर फर्किँदैन। तर उसले यो माथि चढ्नु सकेन भने ठुलो छ भनेदेखि के गर्छ, यता घुम्न थाल्छ, घुमेर सट्टै आफ्नो गन्तव्य स्थान पुरा गर्छ। भनाइको अर्थ उसलाई जुनसुकै बाधाहरू आएर उसलाई छेके तापनि हो, यो समय भनौँ न उसले चाहिँ अवरोध गरे तापनि उसले के गर्छ भनेदेखि चाहिँ उसले चाहिँ आफ्नो गन्तव्य चाहिँ जसरी हुन्छ घुमेर हुन्छ हो। अब तपाईँले मानौ तपाईँले बाइबल अध्ययन गरेर राम्रो अध्ययन गर्ने तपाईँले योजना बनाउनु भएको छ, मानौ तपाईँले गिटार बजाएर गिटार सिक्ने तपाईँले योजना बनाउनु भएको छ, तर के हो, तपाईँले चाहिँ रुक्नु भएन। हालेलुया। के भयो, तपाईँ रुक्नु भएन। तपाईँको बिचमा बाधाहरू आउँछ, समस्याहरू आउँछ होइन। कति हामी अगाडि बढ्दै जाँदाखेरि रुपियाँ पैसाको समस्या होला, विभिन्न पारिवारिक समस्याहरू आउला होइन, विभिन्न कुराहरू हामीलाई एकदम अफसोस भनौँ न एउटा दुखित पार्ने कुराहरू पनि आउला, विभिन्न कुराहरू आउँछ, विभिन्न बाधाहरू आउँछ, तर तपाईँको लक्ष्यमा चाहिँ तपाईँ केन्द्रित हुनु पर्यो। हालेलुया। अनि त्यो भएर हामीलाई कमिलाको विषयमा यहाँ स्पष्टसँग म बताउँछु। अनि कमिलाले यहाँ 25 पदमा के भन्छ, ऊ चाहिँ थोरै बल भएको एउटा के भनेको छ, प्राणी हो हैन, थोरै बल भएको प्राणी हो। अनि उसले चाहिँ के गर्छ, ग्रीष्म ऋतुमा नै के गर्छ, आफ्नो भोजन सञ्चय गर्छ अरे। हेर्नुहोस् है त, कस्तो हैन गहिरो कुरा छ हैन। यहाँ वचनले के भन्छ, अब यो हामीलाई थाहा छ नेपालमा कतिवटा हैन ऋतु हुन्छ, 6वटा ऋतु छ नेपालमा। हाम्रो 6वटा ऋतु छन्, इङ्ग्लिसमा 4वटा छ। अनि अब हेर्नुहोस् है त, यो वसन्त ऋतुको कुरा, यहाँ ग्रीष्म ऋतु को भन्दा अगाडि के आउँछ, वसन्त ऋतु आउँछ हैन। वसन्त ऋतु भनेको चैत वैशाख भइगयो हैन। अब ग्रीष्म ऋतु भनेको के हो, जेठ असार भयो हैन। अब जेठ असार भयो, त्यस पछाडि के आउँछ, वर्षा ऋतु आउँछ। ओ भाइलाई थाहा रहेछ, वर्षा ऋतु आउँछ हैन। अब हेर्नु, वर्षा ऋतुमा के हुन्छ, पानी पर्छ हैन। पानी परेर सबै पहाडहरू सबै बगाएर सबै कुराहरू एकदमै पानीले एकदमै भरिन्छ। अब यहाँ के भन्छ, वर्षा ऋतु हुनुभन्दा अगाडि नै हेर्नुहोस् है त, वर्षाको हैन समय आउनुभन्दा अगाडि नै चाहिँ उसले के गरेको छ भने चाहिँ भोजन चाहिँ सञ्चय गर्छ। यसबाट हामीलाई के बताउँछ भनेदेखि चाहिँ वर्षा आउनुभन्दा अगाडि नै हामीलाई तयारी गराउनुको लागि चाहिँ कमिलाको उदाहरण जस्तो दियो। तपाईँ र मेरो पनि जीवनमा अब तपाईँ र मेरो पनि अबको केही हैन, अब मानौ तपाईँ अब अहिले 40 वर्षको हुनुभएको छ, अब तपाईँ 50 वर्ष आउनुभन्दा अगाडि नै तपाईँले चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ तपाईँले त्यो 10 वर्ष बाँकी छ होइन, 40 पुगेको लागि त 10 वर्ष बाँकी छ 50 पुग्नुको लागि भनेदेखि अब अगाडिदेखि के गर्नु पर्यो भन्दाखेरि तपाईँ एउटा चाहिँ लक्ष्य राखेर तपाईँ मण्डली सम्हाल्न चाहनुहुन्छ, हो तपाईँ अगुवा बनेर तपाईँले लिड गर्नु चाहनुहुन्छ भनेदेखि तपाईँले आत्मालाई धेरै बचाउन चाहनुहुन्छ भनेदेखि चाहिँ 10 वर्ष अगाडिदेखि तपाईँले के गर्नु पर्यो, तपाईँले त्यो तरिकाले चाहिँ प्लानिङको साथ चाहिँ तपाईँले सङ्घर्ष गर्नु पर्यो। आमेन। वर्षा ऋतु आउनुभन्दा अगाडि नै के गर्नु पर्यो भन्दाखेरि चाहिँ मेहनत, जसरी चाहिँ उसले कमिलाले के गर्छ भन्दाखेरि चाहिँ उसले तयारी गर्छ हैन। अब त्यति बेला के गर्छ, उसले खाना लग्छ, आफ्नो घरलाई एकदमै गहिरो तरिकाले खन्छ हैन, अनि लगेर त्यहाँनिर आफ्नो जति पनि खानाहरू हुन्छ उसलाई कहिलेसम्म चाहिँ ऊ बाहिर आउन सक्दैन तबसम्म चाहिँ उसले के गर्छ, त्यसको लागि चाहिँ उसले खानालाई सञ्चय गर्छ। भनेदेखि आज तपाईँ र मलाई पनि परमेश्वरले यही कुरो बताउँछ कि तपाईँ र मेरो जीवनमा पनि के छ भन्दाखेरि चाहिँ अब तपाईँको योजना के छ हैन। 2022 को मात्रै योजना भएन, तपाईँले अगाडि पनि योजना बनाउन सक्नु पर्यो, सक्नु पाइयो। भनाइको अर्थ तपाईँलाई अब तपाईँ यो पृथ्वीमा के गरेर चाहिँ तपाईँ जिउन चाहन्छ। दुईटा कुरा हामीले कमिलाको तर्फबाट सिक्यौँ। अब अर्को कुरा पनि फेरि हामी सिक्नेछौँ। कमिलाले के गर्छ भन्दाखेरि चाहिँ उसले हैन, अब एउटा कुरा हामीले सिकिहाल्यौँ कि कमिलाले चाहिँ जस्तो सुकै बाधा आए तापनि उसले आफ्नो गन्तव्य तय गरेरै छाड्छ। अर्को कुरा दुःख आउनुभन्दा अगाडि नै हैन जुन कुरोमा जुन उसले लक्ष्य राखेको छ त्यो उसले पुरा गर्नुको लागि उसले कडा मेहनत गर्छ। अनि उसले के गर्छ भन्दाखेरि चाहिँ कमिलालाई तपाईँले हेर्नुहोस् राम्रोसँग गएर, अहिले पनि हेर्न सक्नुहुन्छ, यता पनि पाउनुहुन्छ। अनि त्यो कमिलाले चाहिँ मेहनत गर्नु छोड्दैन हो। मानिस चाहिँ के गर्छ भनेदेखि चाहिँ अब अलिकति मेहनत गर्यो हैन, आज मानौ आज फुटबल खेल्नु गयो, दुई चारचोटि यसो फन्का मार्यो, अर्को हप्ता जानलाई मान्दैन हो। एक्सर्साइजको कुरा पनि तपाईँले थाहै छ। अनि कोही कोही बडी सडी बनाउने यताउता के के गर्छ, यो गर्छ त्यो गर्छ भनेर कोही कोही चाहिँ एकदम पावरमा आइहाल्छ। अनि त्यहाँबाट के गर्छ, एकदम कसरत गर्छ हैन, तर अर्को हप्ता के गर्छ, ऊ फेरि छोड्छ। अब गिटार बजाउनेहरू पनि त्यस्तै छ कतिजना हैन, अहिले आएर ड्याम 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 बजाएको बजाए नबजाउनु अहिले भन्यो भने पनि के गर्छ उसले, बजा बजा गर्छ हैन, तर अर्को हप्ता त छुँदा पनि छुँदैन फेरि हैन। मान्छे चाहिँ त्यस्तो छ। तर यहाँ कमिलालाई हेर भनेको अर्थ चाहिँ के गर्छ, कमिला चाहिँ फेरि त्यस्तो रहेनछ। हेर्नुहोस् है त, कमिलाले चाहिँ आफ्नो जुन स्थान जुन चाहिँ तय उसले बाटो तयार गर्छ नि, ऊ चाहिँ लागि नै रहन्छ अहिले हैन। अब त्यहाँनिर तपाईँले गएर बाटो अवरोध गरिदिनु भयो, मान्छे हिँड्दाखेरि तपाईँले कुल्चिदिनु भयो, कति साथी मरिहाल्छ हैन। अब कतिजना अब त्यो हिँड्दा हिँड्दै बाटो बिछोडेर कता कता के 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 हुन्छ, तर उसले चाहिँ आफ्नो स्थान चाहिँ आफ्नो गन्तव्य चाहिँ ऊ लागिरहन्छ क्या। ऊ निराशा भएको चाहिँ हामी देख्दैनौँ, उसले आफ्नो गन्तव्य छोडेको देख्दैनौँ, तर ऊ चाहिँ के गर्छ, लागि नै परेको हामी देख्छौँ।
त्यो भएर आज तपाईँलाई पनि म यही इन्करेज गराउँछ परमेश्वरको वचनले, तपाईँ जुन योजना तपाईँले बनाउनु भएको छ नि त्यसमा तपाईँ लागिराख्नु हो, लागिराख्नु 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 चाहिँ तपाईँको। आज मैले एउटा एक्ट्रेसको मैले इन्टरभ्यू हेर्दै थियो कलाकारको, अनि उहाँलाई इन्टरभ्यू के गर्दाखेरि सोधिएको थियो, तपाईँ चाहिँ होइन इन्डियाको कलाकार, तपाईँहरूले कतिजनाले इन्टरभ्यू हेर्नुभयो होला। अनि उहाँहरूले मोटिभेसन आफ्नो स्टुडेन्ट विद्यार्थीहरूलाई दिँदाखेरि चाहिँ के भन्नुहुन्थ्यो भने, तपाईँ कलाकार तपाईँ यसरी सक्सेस कसरी हुनुभयो भन्दाखेरि चाहिँ उहाँले आफ्नो भन्नुहुन्थ्यो होइन, कसै मानिसले मलाई पत्याउँदैन थियो होइन, जहाँ गए पनि मलाई सबैले तिरस्कार गर्थ्यो हो, अनि फलानाबाट गएँ उसकोबाट गएँ तर उनीहरूले मलाई इन्कार गर्थ्यो। कतिवटा चाहिँ अब अडिसनको कार्यक्रममा गइयो तर सबै ठाउँबाट रिजेक्ट हुन्थ्यो हो। रिजेक्ट हुँदै हुँदै उहाँ चाहिँ आउनु, तर उहाँले के गर्नुभयो, हिम्मत हार्नु भएन हो। आज भएन ठिक छ, अब भोलि। अब कतिजनाले भन्छ त अब के भन्छ, तिमी कुनै लायकको छैन, कलाकार बन्ने लायकको छैन, यो छैन त्यो छैन यो छैन होइन, विभिन्न कुराहरू एकदमै उसलाई चित्त पर दुखाउने कामहरू गर्छ होइन। त योमा कमजोरी छ, तेरो पढाइमा कमजोरी छ, तर तेरो बडी छैन होइन, तेरो अनुहार यस्तो उस्तो होइन, के तेरो आवाज यस्तो होइन, विभिन्न कुराहरू गरेर उसलाई के एकदमै निराश बनाइराखेको थियो। तर उसले के गर्यो, होइन म यो लायकको छु होइन, म यो लायकको छु। उसले के गर्यो, कन्टिन्यू, यो साल पनि भएन अर्को साल कन्टिन्यू कन्टिन्यू कन्टिन्यू, 10 साल 15 साल सङ्घर्ष गरेर उनीहरू चाहिँ त्यो ठाउँमा पुगेको भन्ने कुराहरू हामी पाउँदछौँ। आज तपाईँ र मलाई पनि के भन्छ यो वचनले यहाँनिर हामीलाई त्यो के कुरा बताउँछ, यहाँ कमिलाको उदाहरण के गर्छ, हामी चाहिँ एकदमै कन्टिन्यू लागिराख्नु पर्यो होइन। यो कमिलाले चाहिँ अब हेर्नुहोस् है, त्यसको ग्रुप हुन्छ होइन, ग्रुप हुन्छ, समूह हुन्छ। समूहलाई चाहिँ अब उसले के गर्दैन, उसले चाहिँ समूहमा गएर चाहिँ लडाइँ गर्ने काम गर्दैन। हेर्नुहोस् है त, त्यो कमिलालाई तपाईँले हेर्नुहोस् राम्रोसँग गएर, उसको समूह हुन्छ, थुप्रै हुन्छ होइन। अनि त्यो समूहमा उसले कति कमिलाहरूलाई हामीले देख्छौँ, अनि एउटा ढिका, माटोको ढिका फुत्त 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 ल्याउँछ हो। ल्याउँदाखेरि चाहिँ उसले जति चुचुनाले उसले भ्याउँछ, उसले ल्याएको ल्याएकै गर्छ। अनि उनीहरू त्यो बाटोमा लडाइँ गरेर एकअर्का मारकाट गरेको देख्नुहुन्छ तपाईँ? हेर्नुहोस्, देख्दैन त, त्यहाँ मारकाट हुँदैन। हेर्नुहोस् है, कमिला उसले चाहिँ के गर्छ, उसले बोकेर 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 ल्याउँछ। अनि जब ऊ एउटा एक दुईजना आहारा खोज्नु गएको हुन्छ, भोजन खोज्नु गएको हुन्छ, त्यसले के गर्छ भन्दा जब भोजन भेटाउँछ, भोजन भेटाएपछि अब त्यो जुन चाहिँ खानेकुरा तपाईँ फटेङ्ग्रा मारेर तपाईँ अलिक ठुलो फ्याल्नुहोस् होइन, तपाईँले गरेको छ गरेको छैन, मैले गरेको छु। जब एउटा फ्यालेपछि एउटा छुट आउँछ, यसो हेर्छ हो, उसले यसो यसो तान्छ, सक्दैन, त्यहाँबाट के गर्छ, जान्छ। त्यहाँबाट गएर तिन चारजना आउँछ, फेरि उठाउनु खोज्छ, फेरि सक्दैन, त्यहाँबाट फेरि अर्को जान्छ हो। त्यहाँबाट जान्छ चारैपट्टिबाट घेरेर घेरेर एकछिनमा हेर्नु त्यहाँदेखि उसले धेरै टाढो लगिसकेको हुन्छ हो। त्यो के हो भन्दाखेरि कमिलाले चाहिँ के गरेको छ भन्दा समूहसँग बसेर उसले के गर्दैछ भन्दाखेरि चाहिँ समूहमा रहेर चाहिँ उसले काम गर्दैछ, यानि कि एकतामा रहेर उसले काममा चाहिँ जहिले पनि हामीहरू तपाईँले सिक्न चाहनुहुन्छ, तर आएर तपाईँले चाहिँ अब गिटार सिक्न चाहनुभयो, दुईवटा गिटार मात्रै छ, अब चारजना पाँचजना आउनुभयो, पाँचजना आयो, दुईवटा मात्रै गिटार छ, अब तिनजनाले आएर नि खोजेर हुन्छ, दुईजना गिटार बजाउनेलाई होइन, के एकछिन त पर्खिनु पऱ्यो, उसले बजाउँदैछ होइन, हेर्नु पऱ्यो होइन, पालो फेरि पाएपछि 5-10 मिनट पछाडि फेरि अर्कोले लिनु पऱ्यो, अर्कोले बजाउनु पऱ्यो होइन। होइन अब फेरि पाउनेले पनि मैले पाएको छु, म चाहिँ दिएको दिएकै गर्ने हो होइन, अब त्यसलाई कहाँ दिन्छु र भनेर होइन बजाएको बजाइ गऱ्यो भने कहाँ के भयो, सिक्यो सिकेन, किनभने त्यो त मिल्दै मिलेन होइन। त्यो चाहिँ के भयो, एकल काँटे भयो, एकल काँटेले चाहिँ कहिले पनि हुँदैन। त्यसैले बाँदर पनि तपाईँले देख्नु भएको होला, एक्लै बाँदर र जेरको त्यो हजारको बाँदरमा कति फरक हुन्छ हो। अनि एक्लै बाँदर चाहिँ त्यो हजारसँग मिल्नु किन चाहिँ दिँदैन थाहा छ, जान्दा चाहिँ गाग्रा घुघु गर्छ हो, किनभने त्यो एक्लै बाँदर चाहिँ बहुतै हरामी हुन्छ हो। त्यसले चाहिँ सबै बच्चाहरूलाई के गर्छ, बच्चाहरू जति भेट्छ उसले चाहिँ टोकिदिने, अनि उसले चाहिँ बदमास गरिदिने हो, कान कान टोकिदिएर टोकिदिएर अनि त्यो बच्चा फुत्तै बहिले नै भाग्छ, त्यो देख्नु थाहा छ।
बाँदरको कहानी छ, आफ्नो घर पनि बनाउँदैन।
हो के हो, बाँदरले के गर्छ, आफू पनि गर्दैन अरूलाई पनि गर्नु दिँदैन होइन। त्यस्तै खालको बाँदरहरू चाहिँ हुनु भएन होइन, हाम्रो मण्डलीमा त्यस्तो चाहिँ हुनु भएन।
त्यो चाहिँ अर्थ के हो भनेपछि हामी पनि सिक्नु हैन, यो हुनु पर्यो कि म पनि सिकौँ, मेरो दाजुले पनि सिकोस् हैन, अनि मेरो भाइले पनि सिकोस्, अगाडि बढोस् हैन, हामी बढौँ न। अब तपाईँलाई चाहिँ आज परमेश्वरले के बताउन चाहनुभएको छ भन्दाखेरि चाहिँ अब तपाईँ चाहिँ एउटा समूहमा रहेर हैन सिक्ने कुरामा हैन, अब दाजुले वचन जान्यो, भाइले अर्कोले जानेन भने त रिस गर्नु त भएन हैन, जानेको कुरा उहाँलाई सिकाइदिनु पर्यो हैन, उहाँले जानेको कुरा उहाँलाई सिकाइदिनु पर्यो। यानि कि हामीमा त रिस भन्ने कुरो चाहिँ पटक्कै हुनु भएन, डाहा भन्ने कुरो पटक्कै हुनु भएन र हामीले एकअर्कामा सिक्नु पर्यो। सिक्नको लागि चाहिँ हामी थाक्नु भएन। आमेन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो साल चाहिँ तपाईँ र मलाई चाहिँ यो परमेश्वरले चाहिँ दिनुभएको छ। अब हेर्नुहोस् है त, अर्को पाँचौँ नम्बर कुरा के छ भन्दाखेरि अब कमिलालाई के भनेको छ, एकदमै सानो बल भएको प्राणी रे हैन, के छ, सानो हो हैन। अब त्यसले के गरेको छ, सानो न सानो हो, तर अब उसले तह लगाउनु पर्यो भनेदेखि के हुन्छ, ठुलो भन्दा ठुलो हात्ती, हात्तीको कानमा गएपछि त्यो हात्तीले के गर्नुपर्छ, ऊ बस्नुपर्छ है। हात्ती जस्तो हो, हात्ती जस्तोलाई चाहिँ के गर्न सक्छ, हामी काबुमा ल्याउन सक्छौँ। यानि कि शैतानलाई, अन्धकारको शक्तिलाई हामी कुल्चन सक्छौँ, अन्धकारको शक्तिलाई हामी जित्न सक्छौँ। त्यही भएको कारणले गर्दाखेरि आज तपाईँ र मलाई चाहिँ के भन्नुभएको छ परमेश्वरले, अब त्यो जित्नको लागि तपाईँ र मलाई अब प्रार्थना गर्नुको लागि रोक्नु भएन, बाइबल अध्ययन गर्नुको लागि रोक्नु भएन, सङ्गति आउनुलाई रोक्नु भएन, उपवास बस्नुलाई रोक्नु भएन हो। आज परमेश्वरले यही तपाईँलाई भन्दछ कि तपाईँले चाहिँ आफ्नो लक्ष्यलाई एकदमै जान्नुहोस्। तपाईँले अहिलेसम्म पाउनु भएको छैन, अहिलेसम्म तपाईँले परमेश्वरको कुनै अगुवाई पाएको छैन, प्रार्थना गर्नुहोस्। हेर्नुहोस् है, अब तपाईँलाई के चाहिँ तपाईँको जीवनबाट परमेश्वर चाहनुहुन्छ त्यो अनुसारले तपाईँले अगाडि बढ्नुपर्छ। अब हाम्रो दाजुभाइहरूमा यहाँ कोयरमा हामीले थुप्रैलाई ल्यायौँ होइन। अब यहाँ ल्याउनुको कारण के हो? तपाईँलाई यहाँ ल्याएर अनुहार हेर्नुको लागि हामीले ल्यायो, हामी अगाडि बसेर तपाईँको अनुहार हेर्छौँ, बस्नुहोस् यतातिर भने हो, होइन नि, होइन। हाम्रो मण्डलीको लक्ष्य के हो भन्दा यो दाजुभाइहरूले कोयरमा एकदमै राम्रो गरोस् होइन, एकदमै मण्डलीलाई आत्मामा एकदमै डोर्याओस्, त्यो हिसाबले यहाँ अगाडि राखेको होइन। हरेक एउटा लक्ष्य छ, लक्ष्य अनुसार चाहिँ आज तपाईँ यहाँ काम गर्न आउनुभएको छ, तपाईँको जीवनमा पनि कम्पनीले एउटा लक्ष्य राखेर एउटा उद्देश्यले तपाईँलाई ल्याउनु भएको छ। त्यसैले अब तपाईँको होइन हरेकको उद्देश्य तपाईँ पुरा गर्ने होइन, तपाईँको उद्देश्य त लक्ष्य त छैन केही पनि भने त तब त तपाईँ के भयो होइन, बाटोमा बसेको मादल जस्तो होइन, उसले पनि ढ्याङ ढ्याङ बजाउँछ, उसले पनि ढ्याङ ढ्याङ बज्छ, बजिदिने हो होइन, जसको हातमा पर्छ उसैले बजाउँछ, बजेर जाने हो। भनाइको अर्थ तपाईँको उद्देश्य छैन हो, उद्देश्यविहीन। अब तपाईँलाई ल्याएको कम्पनीले आफ्नो उद्देश्य पुरा गर्दैछ, तपाईँले उसको लागि काम गरिदिँदै हुनुहुन्छ। अब तपाईँको उद्देश्य के हो? अब कति वर्ष बस्ने अनि कति वर्ष पछाडि तपाईँ घर जाने र घरमा के गर्ने, उद्देश्य त बनाउनु पऱ्यो नि। त्यो अनुसारले तपाईँले अब उद्देश्य बनाउनु भयो भने अहिलेदेखि तपाईँ के गर्नुहुन्छ, मेहनत गर्नु थाल्नुहुन्छ होइन। तपाईँले त्यस विषयमा राम्रोसँग अध्ययन गर्दै जानुहुन्छ। मानव तपाईँ यहाँनिर आएर तपाईँले अब मलाई चाहिँ सबै सेवकाई गर्ने मलाई अगुवाई भएको छ भन्यो भने त तपाईँले सेवकाईको लागि त पहिलेदेखि नै अब तयारी गर्न थाल्नुहुन्छ होइन। मानव सेवकाईको लागि के के चाहिन्छ भनेदेखि रिस त उठ्नु भएन, बोली वचनहरू कन्ट्रोलमा ल्याउनु पर्यो होइन, जताभावी बोल्नु पाएन, रिसायो भन्दैमा अब जताभावी रिस देखाउनु मिलेन होइन। अनि त्यहाँबाट सहयोगीको भावनाहरू हुनु पर्यो, सहयोग गर्ने हुनु पर्यो होइन, मिलनसार हुनु पर्यो। अब त्यो काठ के भन्छ अरे, काँडा जस्तो यता पनि छ्वास उता पनि छ्वास हान्ने हुनु भएन होइन, सिङ जस्तो उता पनि हान्ने हुनु भएन, सुत्ने भएन। लक्ष्य हुने मान्छे सुत्नु सक्दैन क्या। यहाँ के भन्छ कमिलाको उदाहरण के हो यो हो के, यसको पनि सुत्ने त समय छ छन्छ होइन, राति सुत्छ ऊ, तर दिउँसो त सुत्दैन ऊ। हेर्नुहोस् है फेरि उसले ऊ गरेको गरेकै हुन्छ। भनाइको अर्थ चाहिँ आज तपाईँले जुन लक्ष्य एउटा बनाउनुहोस् है, लक्ष्य बनाउनुहोस्, त्यो लक्ष्य अनुसार तपाईँ दौडिनुहोस्। त्यसको लागि चाहिँ आज परमेश्वरले भन्नुभएको छ है। यो सालमा तपाईँले पक्कै पनि आजसम्म तपाईँले कुनै पनि लक्ष्यहरू बनाउनु भएको छैन, अब जस्तो छ जीवन यस्तै चलिहाल्छ भन्ने तपाईँले बनाउनु भएको छ भने तपाईँले एउटा लक्ष्य बनाउनुहोस्। लक्ष्य उद्देश्य बिनाको मानिस चाहिँ त्यो टाढो जान सक्दैन।
तपाईँले केही न केही उद्देश्य बनाउनुहोस्, हैन? तपाईँले आफ्नो नानी बाबुलाई राम्रो गर्नु चाहनुहुन्छ भने, अगाडि बढ्न चाहनुहुन्छ भने के हुन्छ, त्यही अनुसारको तपाईँले एजुकेसन यानि कि तपाईँले पढाइ लेखाइ तपाईँले गराउनु। मानौ तपाईँको छोरा नानीहरू चाहिँ राम्रो टिचर बनेको तपाईँ चाहनुहुन्छ भने के गर्छ, राम्रो कुन विषयमा टिचर बन्ने हो त्यो विषयलाई राम्रो फोकस दिएर अगाडि बढाउँदै गरेको हुन्छ। अब डक्टर बनाउने चाहने हो भने अब डक्टरलाई कुन खालको एजुकेसनको आवश्यकता पर्छ त्यो अनुसारको एजुकेसन दिएको हुन्छ, ताकि उसले त्यो भोलि उसले त्यो ठाउँमा पुगेपछि उसले गर्न सकोस्, होइन? त्यही हो भने त होइन, एसएलसी पास गरिसकेपछि +2 गरेपछि अहिले चाहिँ स्कुल लेभललाई हामीले पार गरिसके पछाडि त्यो अनुसारको हाम्रो चुज गर्ने एउटा हामीलाई त्यो वातावरण छ र त्यो अनुसारको एजुकेसनहरू छ, होइन? त्यो भएर हामीलाई के छ, त्यही अनुसारको बन्नुको लागि चाहिँ हामीलाई के गर्दैछ, हामीलाई चाहिँ बढाउँदैछ। अब त्यही भएको कारणले गर्दाखेरि होइन, हाम्रो नानी बाबुलाई हामीले त्यो गराउन चाहन्छौँ, होइन? तपाईँले आत्मिक क्षेत्रमा होइन, आत्मिक क्षेत्रमा पनि तपाईँले अगाडि बढाउन चाहनुहुन्छ, यता पढाइ लेखाइ पनि राम्रो गराउन चाहनुहुन्छ भने तपाईँ त दुइटैमा स्ट्रिक्ट हुनु पर्यो। समय खेर जान दिनुभयो भएन। समय जसले अहिले खेर गएको छ, जसले चाहिँ समयलाई बेवास्ता गरेको छ, त्यही मान्छे चाहिँ आज पछि परेर रुँदैछ। हेर्नुहोस् है, त्यही मान्छे चाहिँ पछि परेर रुँदैछ। कतिजनाको बाबुआमाले के गर्यो, पढाउनुको लागि नानी बाबुलाई त्यति बेला धेरै लगायो, तर के गर्यो, नानी बाबुले सबै गुच्चा खेल्नु गयो, हो, गुच्चा खेल्नु गयो, गुलेटी खेल्नु गयो, हो, चरा मार्नु गयो, नानी जा पढ्नु जा पढ्नु जा भन्दाखेरि मानेन। आज त्यही मान्छेहरू लेबर भएर बस्नु परेको छ, थाहा छ किन? त्यही मान्छे होइन, त्यो इन्जिनियर भएको, ठुलो ठुलो पोस्टमा भएको, फोरम्यानहरू भएको होइन, ठुलो ठुलो पोस्टमा त्यही मान्छे हो नि। तर उनीहरू किन त्यो ठाउँमा पुग्यो त आज? त त्यही भएर म के भन्छु भने आज तपाईँ ठिक छ, तपाईँ लेबर भएर काम गर्नुभयो, ठिक छ, अब तर तपाईँको उद्देश्य चाहिँ अब तपाईँको छोरा चाहिँ लेबर हुनु हुँदैन, बुझ्नुभयो? तपाईँको छोरा छोरी चाहिँ अब लेबरमा आउनु भएन। तपाईँ विदेशिनु भयो, तर अब तपाईँको छोराछोरी चाहिँ विदेशिनु नपरोस् के, बुझ्नुभयो? त्यसको लागि चाहिँ अहिलेदेखि प्लानिङ बनाउनु पर्यो। त्यसैले मैले पनि प्लानिङ त गरेको हो, बनाएको पनि हो, तर बिचमा गएर केही फेल भएको छ, तर हार मानेको छैन, हार मानेको छुइनँ, त्यो प्लानिङमा जाँदैछु, हो, एक दिन पुग्छु म, एक दिन म पुग्छु भन्ने। त्यही भएर आज तपाईँ र मलाई के भन्छ, त्यो प्लानिङको साथ चाहिँ तपाईँ म हिँड्नुपर्छ है। मेन कुरा बताउनु चाहेको कुरा चाहिँ तपाईँलाई यो 2022बाट जुन योजना अब तपाईँले बनाउनु भएको थिएन, अब तपाईँले प्रभुसँग रुएर हुन्छ होइन, घुँडा टेकेर हुन्छ, म अब केही म गर्नु चाहन्छु होइन। अब तपाईँको जीवनमा धेरै धेरै उद्देश्य होला नि त होइन, केही न केही तपाईँले अब उद्देश्य नै छैन भने केही न केही उद्देश्य बनाउनुहोस् होइन, त्यो अनुसारले अगाडि बढ्नुहोस्। तर सबै कुरा चाहिँ जे जे गर परमेश्वरको भयमा र परमेश्वरको वचन अनुसार गर। आमेन। ल हुन्छ, प्रभुले यहाँ सबैलाई आशिष दिनुभएको होस्। हुन्छ।